त्यही भएर पशुपतिनाथको गेटमा पनि झुन्डिन पुग्यो नि उनीहरू, होइन? प्रत्येक मठ मन्दिरहरू फेरि जीर्ण उद्धार सुधार हुनेछ। यसको लागि अमेरिकाबाटै पैसा आउँछ। सुन्नुहोस् है, यो भइसकेपछि के हुन्छ त भन्दा भित्रको शिवलिङ्ग, देवी दुर्गा, पार्वती, भगवती हाम्रो जस्ताको तस्तै रहन्छ। माथि चाहिँ गजुरभन्दा माथि जिसस क्राइस्टको चिन्ह रहन्छ। अब भन्ने हो भने यिनले 6 महिनाभित्र आन्दोलन समार्ने कि चुनाव गराउनुपट्टि लाग्ने? जो हिजोका भस्मासुरहरू थिए खरानीबाट पनि फेरि निस्किने, होइन?
हजुर हजुर।
जेनजीलाई 60% हाम्रो धन्यवाद, 40% गलत भयो। प्रसङ्गै जाँदाखेरि राज संस्था पनि राजदरबार पनि सुरक्षित नभएको देश हो यो।
हजुर हजुर।
त अहिले को सुरक्षित छ त भन्दा यो जेनजी पुस्ताले गरेको आन्दोलनबाट एउटा सबक त राम्रोसँग सिक्यो। अब हतपति नेता बन्न पनि चाहँदैनन्, सोचेर।
बडो सोचेर। हजुर हजुर।
हामीले जे जति गरे पनि हाम्रो पछाडि नजर लगाइरहने रहेछ है, हाम्रै सन्तान भए पनि बालबच्चा रहेछ है भन्ने कुरो एउटा दृष्टि। र नेपालको लागि चाहिँ एउटा नौलो बर्बरता, आतङ्क। यो देश किन जोडी मैले भन्दा शान्ति क्षेत्र देश नेपाल हो। कम्युनिस्टहरूले जङ्गलबाट छिरे, उनीहरू आतङ्क माओवादीको भिल्लै भिरेर गरे, त्यो आफ्नो ठाउँमा रह्यो। तर यो त 72 घन्टाभित्र हाम्रो आध्यात्म हिसाबले भन्छौँ कल्की अवतारको एक दृष्टि हो, जसले गर्दा आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भने जस्तो।
हजुर हजुर।
अब के शेरबहादुर देउपाहरूलाई र केपी शर्मा ओलीलाई 22 गते बेलुका सपनामा भोलि कुटै खान्छु भन्ने देखाएको थियो त?
थिएन, त्यस्तो कुनै आकलन पनि थिएन।
भाग्न पर्छ भन्ने देखाएको थियो त?
र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त त्यस्तो आन्दोलन मान्छे मरिसक्दा पनि उनमा त्यो चेतना खुलेकै थिएन।
पनि थिएन, थिएन, थिएन।
अझै पनि ऊ म यसलाई सम्हालेरै अगाडि लान्छु, पछाडि हट्दिनँ नै भन्ने थियो।
हजुरलाई एउटा प्रश्न मैले गएको असारमै कतिखेर हजुरहरूसँग मैले इन्टरभ्यू दिएको थिएँ,
असार त्यस्तै 10-11 गते हुन सक्छ।
त्यतिखेर मैले एउटा प्रसङ्ग हजुरले सोद्धाखेरि केपी शर्मा ओलीले शिवलाई त के चामलिङ भनेर राखे भन्ने प्रसङ्गमा उहाँ चाँडै दण्डित हुनुपर्छ भने पनि थिएँ मैले, होइन?
चामलिङ राई। हजुर हजुर।
हो, यसको पराकाष्ठा पनि हो। फेरि पनि मैले भने राजनीतिभन्दा, पार्टीभन्दा, राजाभन्दा, या कुनै वस्तुभन्दा या कुनै जीवभन्दा माथि धर्म छ। त्यसैले धर्मलाई यानि कि ईश्वरलाई खेलवाड नगर्नु, आगोलाई नछुनु पोल्छ, हाम्रो यो भनाइ थियो। त्यसको परिणाम केपी शर्मा ओलीले त्यो भोगेको हो। अर्को त शेरबहादुर देउपाहरू जुन दण्डित हुनुभयो नि, सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षलाई छानबिन नगरिकन स्वत स्वीकार्नुको परिणाम हो त्यो। किन भन्दा जुन गणतन्त्रलाई हामीले स्वीकारेको थियौँ त्यही गणतन्त्रभित्रै आफूले चाहिँ कुटै खाइयो, होइन? कतिचोटि प्रधानमन्त्री बन्नुभएको?
पाँचचोटि।
5चोटि प्रधानमन्त्री देशको बन्नुभएको, होइन? भन्दा यो दैविक दण्ड यसरी बुझ्नुपर्छ, दैविक दण्ड चाहिँ, होइन? त्यस कारणले के त भन्नुहुन्छ भन्दाखेरि नि यो देशमा फेरि पनि मैले भने धर्म अधिकार, धर्म योगी र धर्म शास्त्रक जनहरूले नलिएसम्म राजनीतिकर्ताहरू र राजा पनि धर्मको आधारको बन्धनमा नबाँधिएसम्म यो देशमा अकाल मृत्यु, अकाल चट्याङ पर्छ नै। आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर तर्दैन त्यो पालो कल्की अवतारको
ए भनेको यो जुन घटना घट्यो 27 घन्टाभित्रमा देशको कायापलट भयो।
परिवर्तन यावत हुनु, बस
उनीहरूले चाहिँ जो सुविधा सम्पन्न गरेर बस्दै आइरहेका थिए त्यो छोडेर भाग्नुपर्ने अवस्था आयो।
भाग्नुपर्ने अवस्था
त्यो एक हिसाबले भन्ने हो भने त्यो हुनेवाला नै थियो, तर कहिले भन्ने मात्र हो।
पक्का
उनीहरूलाई त्यो दैविक दण्ड हो र उनीहरूले त्यो पराकाष्ठ नागिसकेका थिए।
नागिसकेका थिए। अब भन्नेले हामीले भन्न नचाहेका हौँ, तर भन्ने पनि के हुन्थ्यो त यहाँ भन्नुहुन्छ भने महाराज यिनीहरू सचेतना हुन्थे, होइन?
हजुर हजुर।
सचेतना हुन्थे। सचेतना भएपछि यिनीहरूले चाहिँ आफ्नो बनाउन पाउँथे सुरक्षा, होइन? त्यो अवस्था होइन। यहाँ फेरि पनि भन्दैछु, यो कलियुगको अवस्था मध्ययुगबाट मासतिर चलेको अवस्था हो। राजा, रङ्ग, फकिर, नेता, प्रजा या प्राणी कसैले गल्ती गरेमा या अपराध गरेमा या भ्रष्टाचार गरेमा दण्डित हुनै पर्छ, तुरुन्तै हुन्छ। यो हाम्रो भनाइ हो 1 2 3, यो रह्यो आध्यात्मिक हिसाबले पाटो भयो।
यो आध्यात्मिक पाटोको हिसाबले भयो। अब यहाँभित्र यो जुन प्रकारको घटना घट्यो, राजनीति, भू राजनीति, जियोपोलिटिक्स, यहाँ विभिन्न शक्तिहरूले खेलेका कुराहरू पनि आए।
अब यहाँ राजनीति,
खास गरी यो जेनजी पुस्ता पहिलो दिन जो साँच्चै विद्यार्थी आवरणमा आएका थिए उनीहरू त निर्दोष थिए, राष्ट्रको पक्षमा उभिन आएका थिए। तर त्यो भित्र जेनजी पुस्ताको नाममा ठुलो घुसपैठ भयो। त्यो आयोजक पक्ष जेनजी पुस्ताले पनि भन्यो र सरकारी पक्ष पार्टीहरूले पनि भन्यो जेनजी पुस्ताको नाममा अर्को घुसपैठ भयो, त्यसको छानबिन हुनुपर्छ भनेर पनि भनिरहेका छन्। खास गरी षड्यन्त्रको हिसाबले, वैदेशिक शक्तिको हिसाबले यहाँ कुन कुन शक्तिले खेलिरहेको छ र नेपालको राजनीतिलाई, नेपाल राष्ट्रलाई उनीहरूले कतातिर लान खोजिरहेका छन्, अलिकति त्यो पाटो कुराकानी गरौँ त।
धन्यवाद। राजनीतिले हजुरहरूलाई पहिला भनेको थिएँ, राजनीतिले विपद परेपछि जात र धर्मलाई भोट ब्याङ्क बनाउने गर्ने गर्छ। मैले पहिल्यैदेखि भन्दै आएको कुरा हो। अहिले पनि अब 84लाई टार्गेट गरेको चाहिँ त्यही नै हो। अब कसरी? यसरी म क्लियर गरिदिएँ। यो देशमा सर्वधर्म रक्षणम भन्ने व्यक्तिहरू धेरै छन्। यो सर्वधर्म रक्षणम भनेको परिभाषा के हो भन्ने कुरो नबुझ्ने 90% छन्। 90%ले यी सर्वधर्म रक्षणम भनेको के भन्ने कुरो बुझ्दैनन्, 10%ले चाहिँ बुझ्छन्। यो सर्वधर्म रक्षणम भन्नाले सबैको धर्म रक्षा गर्ने देश नेपाल हो भन्न खोज्यो यसले। यसमा संविधानमा क्रिस्चियन धर्मलाई लागू गर्नुपर्छ भनेर नलेखे तापनि बाहिरी शक्तिद्वारा प्रवेश भएको क्रिस्चियन धर्म हाम्रो नेपालमा समथिङ मेरो विचारले लाग्दाखेरि 25 देखि 28 वर्ष भयो पूर्ण रूपले लागू भएर बाहिर निस्किएको। यतिको क्रममा धेरैचोटि कोसिस गर्यो नेपालमा, जहाँ जहाँ चाहिँ वैदिक सनातन हिन्दूको मन्दिरहरू छन्, कला मूर्तिहरू छन्, मठहरू छन्, मूर्ति पूजाहरू छ, त्यो त्यो ठाउँमा पनि क्रिस्चियनको मन्दिर बनाउन पाउनुपर्छ भन्ने यिनीहरूको प्रेसर हो। अब यो परिपूर्ण गर्नको लागि स्टेट भाषामा भन्दा जेनजीको थाहा छैन, जेनजीको समर्थन भन्न राजा ज्ञानेन्द्रले पनि बोले होइन, जेनजीको समर्थन भन्न सबैले नेपाली झन्डा बोकेर राजावादीहरू पनि निस्क्यो होइन।
सबै निस्के त्यहाँनिर।
अर्थ यी यो जेनजी यिनको जरो कहाँ भन्ने कुरो कसैले बुझाएर छ त? मैले भन्न खोजेँ यहाँ। अब त्यसमा राजनीति हाबी हुनु, बिचमा चाहिँ के अरे घुसपेट हुनु, यो त तेस्रो स्टेपको कुरा आयो होइन। जेनजी उत्पत्ति भयो कहाँबाट त भन्दा जेनजी उत्पत्ति भयो मङ्गोल
मङ्गोल अर्गनाइजेसन।
नेसन छ, यो दोस्रो भयो। सगैसँगमा बालेनलाई थियो नि होइन, अनि हर्क साम्पाङपति थियो नि होइन। अरे यावत यो कुराहरू सबै यो लेनदेनमा मिल्यो, यिनीहरू चाहिँ लेनदेनमा यिनीहरू मिल्यो। अब भयो के त भन्दाखेरि नेपालमा यसमा माओवादी प्रष्ट छ, रेणुदालको जयहरू प्रष्ट छ, रेणुको श्रीमानहरू होइन, यिनीहरू प्रष्ट छ कि यिनीहरू अमेरिकनबाट त्यो फाउन्डेसनबाट क्रिस्चियन धर्म पनि पूर्ण सर्वधर्म रक्षणमको आधारले रिम्पोचे गुरुहरू थुप्रो छन् यहाँ, सर्वधर्म रक्षणम, किनकि सबैको धर्म रक्षा गर्ने देश नेपाल हो त्यो बनाउनको लागि होइन। सर्वधर्म रक्षणको अर्थ चाहिँ कसैको विरोध गर्न पाइएन नि अब होइन, त्यो भएपछि होइन त्यो भाषा लागू गरेर त्यो भाषा अनि संविधानमा लेख्ने क्रिस्चियन धर्मलाई पनि पूर्ण मान्यता दिनेछ, मठ मन्दिर र बनाउनको लागि र जन्मिएदेखि दाह संस्कार गरेर पूर्णको लागिसम्म स्थान तोकिनेछ। यहाँ उनीहरूको मृत्यु पश्चात पूर्णको लागि यो मैले चाहिँ 10, 15, 20 वर्ष अगाडिकोदेखि कुरा गर्छु, धेरै ठाउँमा क्रिस्चियनहरूको चाहिँ यो लास गाड्ने ठाउँमा विवाद परेको छ, कानुनी आधार उनीहरूले पाएको छैन।
ए
यो पनि कानुनी आधार बनाउनु छ उनीहरूलाई। के त भन्दा संविधानमा लेखिसकेपछि जे पनि भन्यो। एउटा कुरा फेरि के हुँदैछ यो नेपालमा भन्दा प्रत्येक मठ मन्दिरहरू, त्यो भएर पशुपतिनाथको गेटमा पनि झुन्डिन पुग्यो नि उनीहरू होइन, प्रत्येक मठ मन्दिरहरू फेरि जीर्ण उद्धार सुधार हुनेछ, यसको लागि अमेरिकाबाटै पैसा आउँछ। सुन्नुहोस् है, यो भइसकेपछि के हुन्छ त भन्दा भित्रको शिवलिङ्ग, देवी दुर्गा, पार्वती, भगवती हाम्रो जस्ताको तस्तै रहन्छ, माथि चाहिँ गजुरभन्दा माथि जिसस क्राइस्टको चिन्ह रहन्छ।
यानि कि प्रत्येक देवी देवता शिव पार्वती गणेश कुमारहरू भनेको पनि जिसस क्राइस्टकै सन्तान हुन् भन्ने परिपूर्ण प्रष्ट गराउनलाई यिनीहरूले व्यवहारबाट गराउनु छ। त्योभन्दा अगाडि कानुनमा लागू गर्नको लागि सर्वधर्म रक्षणको आधारद्वारा सिधै म मङ्गोल भन्यो भने त्यहाँ विरोध गर्ने भयो, चुनाव पनि नजितिने भयो। सिधै म क्रिस्चियन धर्मको हुँ भन्यो भने त त्यो पनि हुने भयो, कम्पिटिसनमा हुने भयो, नजितिने भयो। भन्दा साम दाम दण्ड भेद होइन, राजनीति कूटनीति अनेक फटा नीतिबाट पनि यो जालसाजी नीतिबाट पनि माथि हो होइन। अब त्यसको लागि बरु सुनको गजुर हालिदिन्छु भनिदिने नि, नेपालीले थपडी बजाइदिइहाल्छ नि। एउटाले चोर्न पाइन्छ भन्छ एउटा पालामा होइन, खुसी हुन्छ। भन्दा नेपाली त्यहाँसम्मको छ, किन नेपालीको मन बुद्धि विचार सबै विदेशीले तौलिसकेको छ। त्यो तौलिएपछि यसरी भोट हाल्छन्, यति दिएपछि ठिक्क हुन्छ नेपाललाई भनेर नेपाल नेताहरूलाई अड्कलेर पठाउँछ उनीहरूले। भन्दा ऊ पूर्ण रूपले संविधानमा क्रिस्चियन धर्मले पनि पूर्ण ठाउँ पाउनको लागि र नेपालमा पनि सबै जति देवी देवताहरू छन् यी सबै जिसस क्राइस्टकै सन्तान हुन् भन्नको लागि उनीहरूले फालेको जालो थियो। यो जालो के भयो त भन्नुहुन्छ भन्दाखेरि अगर यति राष्ट्रपतिलाई सेनाले यति नसुम्पिएको थियो भने यो पुरा हुन्थ्यो। फेरि
ए
नेतालाई त के मतलब छैन, उनीहरू त कृषि जहाँ गए पनि भोट बनाउनको लागि कहिले टोपी फेर्छन्, कहिले चाहिँ जुत्ता फेर्छन्, कहिले चाहिँ धर्म फेर्छन्। यो त उनीहरूको त कुरै नगरौँ, भोट ब्याङ्कको लागि जे पनि गर्छन् उनीहरू होइन, यो नेताहरूको कुरा नगरौँ।
हजुर हजुर,
तर सेना यो धरतीको सेना भएको कारणले सेनाले कुरा बुझ्यो।
भनेको अहिले संविधानमा त यो संविधान यथावत राख्ने भनेपछि त धर्मनिरपेक्ष त छ फेरि।
कुरा काम यही भयो त धर्मनिरपेक्ष छ, तर जेनजीको आन्दोलनको प्रेसद्वारा संविधानमा यावत संशोधन गर्ने भनेको छ नि त उसले होइन। अनि संशोधन गर्ने ठाउँमा को ल्याउन लागेको छ? अहिले बालेन्द्र शाहको उनको स्वर्गीय सचिव गृहमन्त्री हुन गएको छ। ती बालेन्द्र शाहको स्वर्गीय सचिवले अदालतमा गएर हेर्नु होला नेपालमा गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा हालेको छ।
हजुर हजुर।
उहाँ अहिले गृहमन्त्री हुनुभएको छ। यिनीहरूको साङ्लो को रहेछ?
ओम प्रकाश अर्याल अहिले गृहमन्त्री
रापे ट्यापे झ्यापे, ऱ्यापे ट्यापे झ्यापेहरूको जरा कहाँ रहेछ? अझ पनि नेपाली जनताहरू प्रश्न नहुने नै हो। यो धरतीमा अझ दुःखै पाउने हो। कमेन्ट गर्नु होला। यावत कुराहरू बालेन बालेन धेरैले भन्छन् होइन त, हर्क हर्क नि धेरै भन्छन्, उनीहरूको कामको लागि सेलोट छ। तर धर्मको विषयले भजाएर आफू ठुलो बन्ने र आफ्नो मातृभूमिको धर्मलाई बेचेर साटासाट गर्ने यी बकुङबुसे बकुले भगतहरूलाई कसले हरायो? विदेशीले होइन।
होइन, यो त फेरि यसमा हजुर हजुर।
तिनटै पोइन्ट टुङ्ग्याउनु दिनुहोस्। धर्म, स्वास्थ्य र शिक्षा। नेपाली बिर्सेर अङ्ग्रेजी बढी जानेर र्याप हान्न जानेका, त्यो सँगसँगै आएर टाँसिएर बसेका क्रिस्चियन धर्मलाई लागू गर्नु परेका, भाषा र भेष र सङ्गतले चाहिँ अनेक तरिकाले चाहिँ नखोडी गरेर चाहिँ म सध्य हुने भन्न खोजेका पर्दाफास त छर्लङ्ग हुँदैछ नि। भन्दा यो देश अस्ति सेनाले यो ऐभार मेरो थाप्लोमा पर्छ, मैले टेकअप यति लिएँ भने अब मेरो हातमा रहिरहँदाखेरि राजावादीले पनि जङ्गल लाउँछ होइन, त्यस कारणले ला भनेर सर्लक्क लिएर गएर रामचन्द्र पौडेललाई जिम्मा लगाइदियो। जेनजीले त छोडेन नि, संसद विघटन गर्नै पर्छ होइन, हामीले भनेको प्रधानमन्त्री हुनैपर्छ भन्दै गयो। हर्क साम्दाङलाई त्यसमा पेल्दै गयो। तर हर्क साम्दाङको र कुलमान घिसिङकोमा पनि को भन्ने कम्पिटिसन भएपछि हर्क साम्दाङ आफै फर्क फर्केर लाग्यो धरानतिर। अब जेनजीले प्रेसरै गरेको कारण मात्रै जबरजस्ती संसद विघटन भयो र सुशीला कार्कीलाई जिम्मा लगाइदियो।
सुशीला कार्कीले पनि अडान राख्नुभयो, यदि म प्रधानमन्त्री बन्ने हो भने।
अब सुशीला कार्कीको 6 महिनाभित्रको कार्यकारी चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हो। अब भन्ने हो भने यिनले 6 महिनाभित्र आन्दोलन समार्ने कि चुनाव गराउनुपट्टि लाग्ने? जो हिजोका भस्मासुरहरू थिए खरानीबाट पनि फेरि निस्किने होइन।
हजुर हजुर।
जेनजीलाई 60% हाम्रो धन्यवाद, 40% गलत भयो। जो कोही पनि पुस्ताहरूले आफ्नो हजुरबाउ जिजुबाउहरूले मानेको धर्म मानव, हाम्रो भनाइ यहाँबाट हो। ताकि परिवर्तन हुँदैमा यो धरती धर्म सूर्य परिवर्तन भएको छैन, हाम्रो भनाइ यहाँबाट हो होइन प्रत्येकलाई। तर उसले जे जति गरेको थियो नेताहरूको अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बलात्कारको पराकाष्ठ त हो नि यो त।
होइन? यसैले अब पुलिसले पनि जनतासँग गर्नुपर्ने र जनताले पनि पुलिससँग गर्नुपर्ने समभाव पनि मिल्छ। होइन भने पुलिसलाई तपाईँले हजुर सर भन्नुभयो भने उसको भाषा चाहिँ के रे भन्ने आउँथ्यो, लेभलमा आयो यो पनि। नेता हुन नेपालमा यस्ता पनि रहेछन् भनेर छिमेकी पनि डरायो, नेपाली मात्र होइन नेता बन्न पनि डरायो, घुस खान पनि केही डरायो। अब के कम हुन्छ, तर फेरि घुमे फिरे रुम्जा टार भएर यो पुरानो खरानीबाट जन्मिएर फेरि खरा भस्म भइसकेको नि फेरि निस्केर जन्मिएर यिनीहरूले नै त्यो खरानीबाट टुसा निस्केर पालुवा हाल्यो भने चाहिँ यो देश फेरि 20 वर्ष दलदलमा जान्छ। यसैले यो अवस्थामा दैविक शक्तिको आधारद्वारा अनेकतामा एकता, यो भविष्यलाई काम लाग्ने कुरा गर्दैछौँ हामी। भोलिलाई जातको अनेकता, धर्मको अनेकता, पार्टीको अनेकता, ए राजा राख्ने कि नराख्ने, ए राजा चाहिन्छ कि चाहिँदैन यो देशमा, ए नेता चाहिन्छ कि चाहिँदैन यो देशमा, संविधान चाहिन्छ कि चाहिँदैन यो देशमा, विकास चाहिन्छ कि चाहिँदैन यो देशमा, कि विरोध मात्रै चाहिन्छ? विरोध मात्रै खोज्या हो, हालत चाहिँ यही हो नि हो। यदि विरोध नखोजिकन अनेकतामा विभाजन भएको विरोधलाई एकतामा ल्याउने हो भने फेरि पनि भन्दैछु, 1 2 3 आउनुहोस् यो योगीसँग। एउटा सानो कुरा चित्त दुखेको कुरा गर्छु। दरबारमा यानि कि निर्मल निवासलाई हामी योगी भयो भने हाम्रो कर्तव्य यो कान्तिपुर नगरीमा केही धर्मको हाम्रो कर्तव्य छ भन्न सूचकको लागि हामीले पत्र पठाएको थियौँ। रमाइलो भएको रहेछ अहिले त्यहाँ त। पहिला चाहिँ दरबार सुरा र सुन्दरीले बिग्रिन्छ अरे भन्ने सुन्दै पनि आएको हो। अहिले त दरबारका सचिवहरूका सुरा र सुन्दरीलाई सोधेर मात्रै त्यो पत्र ज्ञानेन्द्र कहाँ पुग्ने गरेको छ। त्यहाँ वरिपरिका भाइ केटाहरू हामीलाई नचिन्नेको छ र होइन, वरिपरि सिधै पसलै अगाडिका भाइहरू, जेरी पसले मोमो पसले केटा भाइ केटाहरू हाम्रै छन् त्यहाँ। कालेर जानुपर्ने लाने भोलिपल्ट बिहान चाहिँ मुखसुख धोएर चाहिँ सरकार हजुर त उहाँ त देशभक्त, राजभक्त, राष्ट्रभक्त, उहाँ चाहिँ उहाँले कतिजना ल्याउन सक्नुहुन्छ, राष्ट्रप्रेमी थुप्रो छन् उहाँको भनेर लिएर गएर टार्गेट गर्दो रहेछ।
अब यसो गरौँ न गुरुदेव, हजुर समक्ष चाहिँ आम नागरिकको के एउटा अपेक्षा रहेको छ भने नेपाल जो लामो समयदेखि विदेशीहरूको प्रयोगशाला बन्दै आइरहेको छ, जुनसुकै परिवर्तनमा पनि विदेशीको हात हुने र नेपाल आन्दोलनमा जाँदा परिवर्तन खोज्दा नेपालीहरू मर्ने तर काम अर्कै हुने, नेपालीले चाहेको जस्तो नहुने, यो जेन्जी पुस्ताको परिवर्तन पश्चात पनि के हो के हो परिवर्तन त भयो, फेरि यो विदेशीले प्रयोग गर्ने हो कि भन्ने एउटा चिन्ताको विषय पनि बनेको छ। यो अहिलेको परिवर्तनमा जो सरकार बनेको छ, अन्तरिम सरकार, यसले यसको मुख्य उद्देश्य भनेको त 6 महिना, 6 महिनाभित्रमा चुनाव गराउने र यो सरकारले भोलि शासन गर्ने पनि होइन। अब जहाँसम्म भ्रष्टाचारका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू पनि एउटा आयोग बनाउने भनेर भनेको छ, त्यो आयोगले चाहिँ भ्रष्टाचारीहरूलाई छानबिन गर्ने भनेर भनेको छ। यो अन्तरिम सरकारको जे उद्देश्यले निर्माण भएको छ त्यो उद्देश्य पुरा हुन्छ कि हुँदैन, अनि विदेशी शक्तिहरूको जो यहाँभित्रको खेल छ उनीहरूको खेल यहाँभित्र पुरा हुन्छ कि हुँदैन, के हुन्छ? चुनावको कुरै पनि आयो, चुनाव हुन्छ कि हुँदैन, के हुन्छ, यो चाहिँ बताइदिनुहोस् त।
अब अहिले उनीहरू बिच मध्य अवस्थामा खेलिरहेको अवस्था हो विदेशीहरू यो भूमिमा, होइन? खेल सुरु होइन, खेल उनीहरूको मध्य अवस्थामा छ। जति भए खेलेको थिए, लगानी थियो, यो मध्य अवस्था हो। त कुरा यति नै हो, विदेशीहरू राजासहितको संवैधानिक राज संस्था मानोस्, तर हामीले हाम्रो बटमले भन्न ठान्छ। मैले भने
भनेको विदेशीहरू अझै पनि नेपालमा राजा चाहन्छन्, संवैधानिक राजा चाहन्छन्।
आफूमुखी बनाएर
त्यो कुन शक्ति? उत्तर, दक्षिण, पश्चिम?
हाम्रो उत्तरको शक्तिको वास्ता छैन। नेपाल भलो होस्, राम्रो होस्, नेपालको चाहिँ शान्ति सुव्यवस्था कायमै होस्, नेपाली जनताले दुःख नपाउन् भन्छ उत्तर। हाम्रो उत्तरले कहिले को भलो चिताएकै छैन।
हजुर,
यहाँ उसलाई पनि बेच्न बेला बेलामा के अरे चाहिँ उचालेर चाहिँ नेपाल भूमिमाथि नै आक्रमण गर्ने र भूमिमाथि नै आफ्नो सिमानामा गाप्ने काम चाहिँ हामीलाई चाहिँ धेरै जस्तो दक्षिणपट्टिबाट है, र भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ अमेरिकाबाट होइन।
अमेरिका र इन्डियाले इन्डो पश्चिमा शक्तिले नेपालमा अझै पनि संवैधानिक राज संस्था चाहन्छ, त्यसको अर्थ तपाईँको भनाइअनुसार?
उनीहरूको भनाइ जस्तो बनाएर।
मैले यो प्रश्न किन सोध्दैछु भने जेन्जी पुस्ताले जुन एउटा उथलपुथल ल्यायो र जेन्जी पुस्ताले के भन्यो भने सुरुमा चाहिँ उनीहरूको भनाइ हामी पुरै कायापलट व्यवस्था नै परिवर्तन गर्न चाहन्छौँ भनेर भनेको थियो जेन्जी पुस्ताले, जो त्यसको सुरुको संयोजक थिए। पछि संयोजक पनि चेन्ज भए, मान्छेहरू पनि अर्कै आए, एजेन्डा पनि अर्कै भएर गयो र उनीहरूले संविधानलाई मान्ने, संसद विघटन गर्ने कि नगर्ने भन्ने त्यो पनि विवाद थियो। सुशीला कार्कीले संसद विघटन नगर्ने, मैले स्वतन्त्र रूपमा छानबिन गर्न नपाउने हो भने म प्रधानमन्त्री बन्दिनँ भन्ने उहाँले अडान राखिसकेपछि अनि संसद विघटन गर्ने शर्तमा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यस हिसाबले हेर्दा यो पछिल्लो घटनाक्रमहरू हेर्दा चाहिँ जुन व्यवस्थालाई पनि यथावत राख्ने, संविधानलाई पनि यथावत राख्ने, त्यो कुरालाई हेर्दा त इन्डो पश्चिमा शक्तिले नेपालमा राज संस्था चाहँदैन कुनै पनि हालतमा र हिजोको दिनमा राज संस्था नेपालबाट हट्नको निमित्त दरबारको आफ्नो कमी कमजोरी थिए, त्यो एउटा पाटो भयो। त्यही कमी कमजोरी भित्र खेलेर इन्डो पश्चिमा शक्तिले लागेको भन्ने कुराहरू त अब त्यो लुकेको पाटो रहेन नि, होइन?
धन्यवाद, सही कुरा गर्नुभयो। यस्तो सर्लङ्ग भाषाले बुझ्नुपर्छ यसरी क्या, यस्तो क्या।
अलिकति प्रष्ट सिधा भाषामा भनिदिनुहोस् त।
यहाँ अमेरिकालाई पनि फाइदा छ, क्रिस्चियन धर्म पूर्ण रूपले यो नेपालमा कानुनदेखि तलदेखि माथिसम्म लागू गर्नु छ, को फाइदा यहाँ हो अमेरिकालाई। अमेरिकाले यो देश बोकेर लिएर जाने होइन, चाइना र भारतले जस्तो होइन। अब इन्डियालाई फाइदा यो छ, हिन्दू राष्ट्र नेपालमा होस्, राजा चाहिँ हामीले भने जस्तो होस्।
त्यो चाहन्छ आजको दिनमा पनि?
हिजो पनि त्यही चाहन्थ्यो र आज पनि यही चाहन्छ, भोलि पनि त्यही नभइकन उसले हदपति राज संस्थालाई स्वीकार्दैन, राजालाई स्वीकार्दैन, हिन्दू राष्ट्रलाई चाहिँ स्वीकार छ भारतले। यो क्लियर, भ्रममा नपर्दा हुन्छ नेपाली जनताहरू। एक दोस्रो, यहाँ विवाद भएकै एउटै दुइटै कुराबाट छ। विदेशी चाहन्छ आफूमुखी बनियोस्, राज संस्था आयो भने हामीले भनेको बनियोस् होइन। यसैले त हामी बारम्बार अस्ति पनि भने, नाक र मुख छँदा छँदै कुन जातिले पानी खाने, बाउ र हजुरबाउ छँदा छँदै नाति राजा बन्ने, विदेशीको भनाइ। नेपाली जनता त्यो चाहँदैन। त्यस कारणले नेपाली जनताले बनाएको राज संस्था संवैधानिक या राजतन्त्र कि विदेशीले बनाइदिएको संवैधानिक राज संस्था, हाम्रो सुशीला कार्की गर्न आएको यही नै हो,
के गर्न आएको सुशीला कार्की?
संवैधानिक राज संस्था।
त्यो सम्भव होला र त्यस्तो?
23 गते तपाईँहरूले जेन्जीले चाहिँ नेताहरूलाई हेलिकप्टर उडेर भाग्नुपर्ने बनाउँछ भन्ने सम्भव थियो? हामी दूरदृष्टिवाला हौँ, पत्याउनुहोस् नपत्याउनुहोस्, घटिसकेपछि पत्याउने भन्ने कुरा आफ्नो ठाउँमा छ।
सुशीला कार्कीले, किनभने सुशीला कार्की अहिले जुन परिस्थितिमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ, उहाँको मुख्य जिम्मा भने चाहिँ चुनाव गराउने, चुनावभित्र राजा कसरी आउँछ फेरि?
यो यहाँ एकछिन एकछिन स्थितिले जन्माएको परिस्थिति कुरा यति छ, अरू कुरा जान्दिनँ। स्थितिले जन्माएको परिस्थितिलाई सँगाल्न बसेका अगाडि सरेका प्रधानमन्त्री या राष्ट्रपति बरु मलाई मार, म राजीनामा दिन्न, अरू हेलिकप्टरमा भागे नि भागोस्, अरूलाई कुटे नि कुटोस्, बरु मलाई मार, म यो संविधान छोड्दिनँ, म राजीनामा दिन्न। यो होइन राष्ट्रपतिले भनेर बचाएको यसलाई। अरू भाग्दा सर्टकट कुरा, सर्टकट राष्ट्रपतिले बचाएको कारणले नै कि चलो के भयो त भन्दा यो आन्दोलनै मोडियो के अन्त सिधा कुरा गर्दा होइन, ल्याउन गरेको हिरेन्द्र सहितको हिन्दू राष्ट्र, हिरेन्द्र ल्याउनलाई अमेरिकाले जति भए दिने, धर्मनिरपेक्ष लागू गर्ने, सर्वधर्म रक्षणलाई लागू गरेर क्रिस्चियन धर्मलाई पनि लालमोहर लगाउने, नेपाल भूमिमा क्रिस्चियन धर्मले पनि आफूले गर्नुपर्ने पर्नुपर्ने कार्यहरू गर्न पाउँछ।
यो अलिकति तपाईँले
भनेर यो गइरह्यो। हाम्रो प्रश्न गर्न दिनुहोस्, यो भोलि हुने कुरा
जुन कुरा भन्नुभएको छ त्यो कतैबाट पनि कुरो आएको छैन। र अमेरिकाले खास गरी नेपालमा संवैधानिक राज संस्था त्यो आफूले चाहेको ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई चाहिँ ल्याउने उनको खास गरी यो जेनजी पुस्ताले उठाएर यो आन्दोलनको मुख्य भित्री आशय चाहिँ त्यो थियो।
तपाईँहरूले बिचमा बुझ्नुभयो, अन्त्य हुने कुरो त थाहा छैन, हामी भन्दैछौँ, बिचमा कुरा बुझ्नुभयो।
हजुर,
जेनजीको जरो कहाँ? जरो नबुझ्ने। यो देशमा मङ्गोल अर्गनाइजेसन ऊ क्रिस्चियन धर्मको फाउन्डेसन हो। यिनीहरू क्रिस्चियन धर्म भनेको अमेरिका हो, भारत होइन। यो क्लियर बुझ्नुहोस् पहिला। हो, अमेरिका हो। उसले नेपालमा क्रिस्चियन धर्म लागू गर्नको लागि, क्रिस्चियन धर्म सम्भव नेपालको जस्तो हिन्दूको जस्तो अधिकार पाउनको लागि उसले लगानी गरेको पैसा हो यो। एक नम्बर यो बुझ्नुहोस् होइन
मैले जिज्ञासा तपाईँले कहाँनिर राख्न खोजेको हो भने नेपालमा क्रिस्चियन धर्मलाई कानुनी मान्यता दिनको निमित्त त दलहरू नै काफी छन्, संविधान पनि उसैले आफू अनुकूलको संविधान निर्माण गरिदिएको छ भने
छ भने अब संशोधन गरेर हाल्नु पर्यो।
त्यस्तो अवस्थामा हृदयेन्द्रलाई राजा बनाएर अमेरिकाले के फाइदा भन्न खोजेँ मैले।
सर्वधर्म रक्षण भने क्रिस्चियन धर्म लागू हुन्छ भने के कुरा गरे तपाईँले? अनि हामी बारम्बार भन्दैछौँ त, भोलि तपाईँले पूजा गरिरहेको हिन्दूको मन्दिरमा माथि जिसस क्राइस्टको चिन्ह हुन्छ। दूरदर्शीसँग सोध्न आउने कुरा चाहिँ यो हो। राजनीतिमा घटेको कुरा घटना त केटकेटीले जसले पनि देखाएको छ। हुने चाहिँ हो, यसलाई बन्द गर्ने हो, यसलाई रोक्ने हो। बारम्बारै भनेको सृष्टि उत्पत्ति धर्मलाई सँगाल्नुहोस्। अगर क्रिस्चियन एउटा, बुद्ध एउटा, जैन एउटा, मुसलमान एउटा, बुद्ध एउटा बन्नुहुन्छ भन्दाखेरि तपाईँको घरमा पनि भोलि 4 5वटा चुलो हुन्छ क्या, तपाईँ के गर्नुहुन्छ? हामी दूरदृष्टि भनेको भोलि यो घटना घट्दैछ, यसको समाधान यो हो, यो समाधान अनुसार गयो भने हामी साझा नेपाल साझा नेपाली रहन्छौँ भन्ने हाम्रो भनाइ हो, होइन?
अब त्यसो भए
तसर्थ फेरि पनि मैले टुङ्ग्याउँछु, यो चुनाव हुँदैन, तपाईँले टुङ्ग्याउनु दिनु भएन। सुशीला कार्की जुन प्रधानमन्त्री बनेकी छन् होइन, उनले यति 3 महिनाभित्र, यहाँ सुन्नुहोस् क्लियर कुरा, तपाईँलाई 6 महिनाभित्र चुनावको कुरा छ यहाँ, 3 महिनाभित्र राज संस्था, संवैधानिक राज संस्था उनले यदि गर्न सकिनन् भने सुशीला कार्की आफै पदबाट च्युत हुन्छन्, यिनको तुरन्त विरोध आएर यिनी हट्दछन्। यो कसैले हानेको जालको लगानीमा त्यो वस्तु ल्याउनु छ, त्यो वस्तु ल्याउन त्यो संस्थालाई ल्याउन यदि नसके जो कोही पनि त्यहाँ तुरुन्त यो 6 महिनाभित्र चेनफेन हुन्छ र जान्छ। सेनामा टेक अफ लिन्छ सेनाले, विरोध भइसकेपछि दलदल विरोध,
सेनाले टेक ओभर गर्छ।
दलदल विरोध हुन्छ, जेनजीले अर्को विरोध भन्छ होइन, सबै पार्टीहरूले चाहिँ संविधानको मार्फत जानुपर्छ भन्छ। अहिले त संविधानको चाहिँ प्रायः जस्तो 95% मृत्यु नै भइसकेको छ। आन्दोलनले फाल्ने हो कि जेनजीले पनि अबले पनि उसको चाहिँ अर्को तरिकाको चाहिँ इतिहास निस्क्यो भने जेनजीले पनि धक्का पाउला। अब ताल परे एमाले र कम्युनिस्ट काङ्ग्रेस मिलेर चाहिँ जेनजीसँग लडाइँ गर्ला। यो अब अवस्थामा 90 दिनभित्र यो गन्जगोलभित्र कुनै संस्था खडा गर्नु छ, संवैधानिक राज संस्था यदि खडा भएन भने 90 दिनभित्र यी सुशीला कार्की पदच्युत हुनेछन्। यानि कि गराइ जसले गर्नलाई ए बाबा तपाईँले त्यो काम गर्न नसकेपछि तपाईँलाई म किन त्यहाँ राख्छु? सुशीला कार्की आफ्नो मनले, आफ्नो खुसीले, आफ्नो भाग्यले बनेको प्रधानमन्त्री हो अहिले।
समय परिस्थितिले र जेनजी पुस्ताले तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्।
जेनजी यति बुझ्नुहोस्, यति प्लिज भगवान्, जेनजी पुस्ताले चाहेको 6 महिनाभित्रको लागि प्रधानमन्त्री हर्क साम्पाङलाई थियो। क्लियर? यहाँ
जेनजी पुस्ताले खास चाहेको चाहिँ
खास चाहेको चाहिँ यो। यति जेनजी पुस्तासँग पनि बालेन्द्र शाह बालेनको चाहिँ सम्बन्ध भएको कारणले एक नम्बरमा उसलाई रोजेको थियो।
कसरी त्यो डाइभर्ट भयो त? किनभने हर्क साम्पाङ
औ एकछिन औ एकछिन, यही त भन्दैछु मैले होइन। क्रिस्चियन राष्ट्र गर्नको लागि क्रिस्चियन धर्म छिराउनलाई आएको $10 मिलियन मलाई यो खबर आएको थियो, पहिले नै आएको थियो दिल्लीतिरबाट होइन। यो कसरी आयो त भन्नुहुन्छ भन्दाखेरि जब उताको डलर ल्याउने दलाई लामा हुन्, कसले दियो पहिला आशीर्वाद सुशीला कार्कीलाई? दलाई लामाको इन्डिया हुँदै नेपाल छिरेका हुन्। त्यो पैसाहरू शिक्षक महासङ्घले पनि भेटेको छ। सुन्नुहोस्, यहाँ हिन्दू को को भयो धर्मको मन्त्री प्रधानमन्त्रीहरू मन्त्रीहरू देख्नु भएको छ, तिनीहरूले पनि भेटेको छ। डाइभर्ट भयो क्या, जुन वस्तुलाई लगानी गर्नको लागि उसले फालेको पैसा इन्डिया चाहिँ डाइभर्ट भयो। यहाँ के भयो? मौकामा चौका धमिलो पानीमा त्यतिखेरै राजसंस्था, संवैधानिक राजसंस्था हाल्नु पर्यो र संवैधानिक राजसंस्था नै हिन्दू राष्ट्र नै गरेर हिरेन्द्रलाई राजा बनाउनको लागि अहिले को को भएको छ ल भन्नुहोस् त मन्त्री भन्दा सुरु कसले गर्यो अन्त्य कहाँ गएर हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष हो। नत्र बिचमा घटना घटिसकेपछि बाटो खोज्ने होइन, बाटो खोजिसकेपछि घटना घटेपछि यहाँ पनि अर्को घट्यो भन्नु यो चाहिँ होइन। अब घट्यो घट्यो घट्यो, घट्नुभन्दा अगाडि के गर्ने, त्यसको लागि सचेतना के गर्ने, यो घटेको के कारण के गर्न लागि हो, यति हो होइन। 6 महिनाभित्र न 6 महिनामा चुनावै हुनेवाला छ यहाँ, त्यो पनि हुनेवाला छैन होइन। कुरो बुझ्नु भएन, क्लियर त यहाँबाट छ।
इन्डियाले यहाँनिर खेलेपछि अलिकति डाइभर्ट भयो मुद्दा तपाईँको भनाइअनुसार।
बस बस। र उसले योमा राजसंस्था हाबी भएन भने खेल चाहिँ अहिले सुरु भइरहेको छ, अब खेलिन्छ, 90 दिनभित्र खेलिन्छ यो चाहिँ होइन।
हजुर हजुर।
यसमा अब राजसंस्था पनि घुमेकै हो। हर्क साम्ताङलाई नरुचाउनु, प्रधानमन्त्री कुलमानलाई पनि नदिनु, बालेनले कुरा बुझेर साइड लाग्नु, त्यसो 6 महिने हो मैले यो भ्याउँदिनँ होइन, यो विध्वंस छ, फेरि बाध्यताले यो पनि घोक्रेर आइपुग्यो। गरेको एउटाले गर्नुपर्ने यो अब यहाँ चाहिँ संवैधानिक राज संस्था हाल्न पऱ्यो भने त तुरुन्तै विरोध आउँछ, म फोक्लिन्छु, मेरो भइरहेको पनि चाहिँ बदनाम हुन्छु, ऊ पन्छ्यो होइन। घुमाएर फिराएर के गर्यो त भाषा भेष सबै मिल्ने भएको भएर सुशीला कार्कीलाई, जब सुशीला कार्कीलाई भइसकेपछि हर्क साम्ताङ एकछिन पनि बसेन काठमाडौँ, किन भन्दा उनीहरू जुन वेले आएको थियो त्यो वे अन्तै मोडियो भन्ने कुरो थाहा पायो, हर्क साम्ताङ तुरुन्तै गइहाल्यो, गिटार बजाउन थाल्यो उहाँ गएर होइन। किन भन्दा उसले गिटारबाट व्यङ्ग्य गर्यो। उहाँहरूलाई सलाम छ उहाँहरूको कामको लागि। तर धर्ममा चाहिँ अब यहीँबाट सोधिदिनुहोस् न, हर्क साम्ताङको हजुरबाउ जिजुबाउ क्रिस्चियन हुन्? उहाँलाई सोधिदिने यो कुरा। यो पुर्खौली पुरातन धर्म, हाम्रो सृष्टिको जिजुबाजे कुप्रबाजेहरूले मान्दै आएको धर्म छोडेर हामी पैतृक धर्म अपनाएर हामी जानकार हुन्छौँ भनेर भन्छौँ भने हामी त मान्दैनौँ।
यो तपाईँले बडो रोमान्टिक प्रसङ्ग पनि र अलिकति त्यो सामान्य नागरिकलाई त बुझ्न पनि गाह्रो हुन्छ। सुशीला कार्की अहिले जसरी अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ, हिजै मात्र उहाँले बीबीसीमा अन्तर्वार्ता पनि दिनुभएको छ र त्यो अन्तर्वार्ता मैले पुरै हेरेँ पनि। उहाँलाई चाहिँ विशेष गरी उहाँको जिम्मेवारी, उहाँको कार्यकाल जो अन्तरिम सरकारको अवधि भने त 6 महिना बढीमा, र त्यो अन्तरिम सरकारले अहिलेको परिस्थितिलाई व्यवस्थापन गर्ने र उहाँले भन्नु पनि भएको छ, म शासन गर्न प्रतिस्पर्धा गर्न आएको पनि होइन, दलहरूसँग मेरो त्यस्तो कुनै रिसिभी लेनदेन पनि छैन, परिस्थितिले मलाई यहाँ उभ्यायो र जो जेन्जी पुस्ताले आन्दोलन गर्यो उहाँहरूले नेतृत्व लिइदिनुहोस् भनिसकेपछि म आएँ र मेरो काम भनेको शासन गर्ने होइन, म पोलिटिसियन राजनीतिज्ञ पनि होइन, म एउटा चाहिने न्यायिक क्षेत्रमा काम गरेको पूर्व प्रधान न्यायाधीश कानुनको मान्छे हो भनेर उहाँले भन्नुभयो। र मेरो उद्देश्य भनेको नै 6 महिनाभित्रमा चुनाव गराएर देशलाई चाहिँ एउटा स्थिरताको बाटोमा लैजाने। तपाईँले भन्नुभयो 90 दिनभित्रमा यदि राज संस्थाको कुरो त्यहाँभित्र प्रवेश गराउन खोजिन्छ, उहाँले त्यो काम गर्न सक्नु भएन भने उहाँलाई निकालिन्छ भन्नुभयो। यो त बडो यो त हामीले सामान्य सोझो आँखाले हेर्दा कहीँबाट कतैबाट पनि मिल्दैन जस्तो देखिन्छ।
पक्का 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 मिल्दैन, हाम्रो आँखाले चाहिँ त्यो देखिरहेको छ।
भनेको सुशीला कार्की मार्फत राज संस्थाले कसरी त्यहाँभित्र त्यो मुद्दालाई चाहिँ प्रवेश गराइन्छ त, कसरी प्रवेश गराइन्छ त्यसको बाटो देखाइदिनुहोस् त।
संवैधानिक राज संस्था
जेन्जी पुस्ताले
बाटो त सर्लक्कै सिधै थाहा भएन भने संसद विघटन भयो होइन,
संसद विघटन भयो,
त्यसमा तीबाट मुद्दा लिएर गएर स्वीकार गर्न पनि सकियो।
संसद विघटन भइसकेपछि त उहाँहरूको कुरो के छ भने जेन्जी पुस्ताको पनि के छ भने राज संस्था राजा हामी कुनै पनि हालतमा चाहँदैनौँ र हाम्रो उद्देश्य भनेकै अब चुनाव गराउने अनि केही मुद्दाहरू भन्नुको अर्थ
ढोका यावत खोल्यो हो, 90 दिनभित्र निस्किन्छन् र फुत्किन्छन् भनेको मैले यहाँबाट हो
संविधान संशोधन केमा गर्ने भन्दाखेरि प्रत्यक्ष कार्यकारी जननिर्वाचित प्रधानमन्त्री को लागि चाहिँ संविधान संशोधन गर्ने।
को लागि यावत अरू लगाई कुनै आवश्यक बुँदाहरू
यो एजेन्डा अहिलेको विषयवस्तु त यहाँनिर छ, अब त राजाको कुरो त कहाँनिर छ यहाँनिर?
उनीहरूको यहाँनिर के छ, संशोधन यावत हिसाबले संशोधन धेरै गरिनेछ। जेनजीको भनाइ पनि यहाँबाट छ नि, एउटा मात्रै दुईवटा मात्रै छैन त्यहाँ। अर्थ त्यो सबै सर्वधर्म रक्षणम तीर्थ भने क्या, सबै सर्टकट भाषा यो सर्वधर्म रक्षणम, यो क्रिस्चियन, यो बुद्ध, यो मङ्गोल, यो हिन्दू, यो जे होइन, सबैको धर्म रक्षा गर्ने के संवैधानिक राज संस्था हिरेन्द्र राजा, यसको लागि आएको पैसा।
त्यो भएन भने के हुन्छ
यो भएन भने 90 दिनभित्र चुत भइहाल्छ नि। यो गर्न आएको, यो नभएपछि जुन काम अराएको त्यो काम गर्न नसक्ने खेतालालाई किन राख्ने पैसा तिरेर? यही हो प्रश्न हो। यो कुरो सबै बुझेर नै के भएको थियो? अरे गृहमन्त्रीले जेनजीको आन्दोलनको लागि लाठीचार्ज गर भनेको थियो, सिधै आदेश थियो लाठीचार्ज पनि नगर्नु, त्यो घेरा पनि तोडेर भित्र जान दिनु। जब आन्दोलनले उग्र रूप लिन्छ त्यतिखेरको निर्णय भनेको यो
भनेको यो जेनजी पुस्ताको जे आन्दोलन थियो यतिको निमित्त हो। यो
यतिको निमित्त होइन, उनीहरूको चाहिँ यो गरेको चाहिँ पूर्ण रूपले यो देशको लागि चाहिँ धर्म परिवर्तन गर्नको लागि हो। स्टेट जेनजीको चाहिँ स्टेट चाहिँ यो स्टेट
धर्म परिवर्तन गराउने, धर्मनिरपेक्षता त संविधानमा लेखिसकेका छ, त्यसलाई कानुनी मान्यता दिने,
निरपेक्ष छ, तर उनीहरूले कानुनी मान्यता पनि दिने र पूर्ण रूपले बलमी चाहिँ मन्दिरमा अहिले भनिन जहाँ जहाँ मन्दिर छ त्यहाँ क्रिस्चियन धर्मको माथि जिसस क्राइस्टको चिन्ह राख्ने। संविधानमा सर्वधर्म रक्षण विरोध गर्न पाइएन अब कसैले, उसले पनि पुलिस प्रशासन लिएर जान्छ तपाईँले विरोध गर्नुभयो भने।
त्यो त फेरि नेपाली समाज, नेपालमा, नेपाल अथवा विश्व नै त्यसको अलिकति गहिराईमा हेर्ने हो भने त संसार नै वैदिक सनातन हो। तर नेपालमा फेरि त्यो जिसस क्राइस्टको त्यो चिन्ह राख्ने भनिसकेपछि त नेपाली समाजको जो अवस्था छ, नेपाली समाजले मान्ला त त्यस्तो परिस्थिति होला त यहाँभित्र?
त्यो समाजले मानेन त अहिले चाहिँ के अरे चाहिँ महिषासुर जसरी चाहिँ मडारिएर आएर सबैलाई लडाउने, ठोक्ने, पिट्ने, खोला खोला कुदाउने, हेलिकप्टर उडेर भाग्नुपर्ने, देश छोडेर अन्त गएँ भनेर चाहिँ लुकिया ठाउँमा पनि आफूले चाहिँ लोकेसन दिएर पनि मार्लान् भनेर चाहिँ जनतालाई पनि थाहा नदिकन गुप्त भएर बस्नु परेको अर्थ यिनीहरूले के त भन्दा कानुनबाट खोजे, पढाएर खोजे, यावतबाट गर्न आएको यही हो। यो देश यति परिपूर्ण सृष्टि उत्पत्तिको धर्मलाई यदि मानेन भने यहाँ बुद्ध बुद्ध मङ्गोल मङ्गोल सबै यावत यी लड्नेछन्। यसैले फेरि पनि भनेको हुँ, अनेकताको एकता होइन, अनेकताको एकता भनेकै सृष्टि उत्पत्ति धर्मसहितको राजा रङ्ग फकिर होइन, सबको साझा होइन, यावत न नेता रहन्छ बाँकी न नियम रहन्छ बाँकी। धर्मको आधारद्वारा देश चल्यो यदि भने त्यसमा रामराज्य हुन्छ र गर्नुपर्छ, धर्म आधार चल्नुपर्छ भन्ने हाम्रो प्रेसर हो पहिलादेखि। अब अहिले फेरि पनि भन्दैछु, लडाइँ हुने भनेको त जात र धर्ममै हो होइन। अहिले वास्तवमा भन्ने हो भने यो सुरु भएको यति थियो भने धार्मिक युद्धमा परिणत हुन्थ्यो, यो पनि पक्का हो। किन भन्नुहुन्छ भनेदेखि यो युद्धको परिणाम घुम्छ भनेर नै भारतले घुमाएर नै लिएर गएर सुशीला अगाडि सारेको हो। अब तपाईँलाई थाहा छ नि त सुशीलाको श्रीमानको, सुशीला कार्की कहाँबाट चाहिँ राजनीति सुरु गरेको हो। त्यो राजनीति सुरु गरेर लिएर गएर राजनीतिबाट परिपक्व पाक भएर न्यायालयको मालिक भएको हो होइन। अब उहाँहरूका श्रीमानले कहाँ केसम्म नेपालमा गर्नै नगरेको इतिहास शुद्ध चाहिँ प्लेनलाई घुमाएर लिएर गएर लुट्ने काम पनि गरेकै हो होइन। हामीले 36 सालको जन्मसङ्ग्रहदेखि नेपालको हालत हेरिरहेछौँ होइन, अहिले 82 सालसम्म होइन।
हजुर हजुर,
भन्दाखेरि त के त भन्दाखेरि कसरी ल्याएको छ, कसले बनाएको छ भनेदेखि नेपालको नेता जनता काम पैसा लिने हो, मासु भात खाने हो, भोट हाल्ने हो, जिताउने र हराउने चाहिँ विदेशी र छिमेकीले हो बस। जिताउने हराउने उनीहरूले हो, उनीहरूको मुख्य काम गर्ने हो। छिमेकीलाई भूमि चाहिएको छ, विदेशीलाई धर्म चाहिएको छ, परकोलाई
छिमेकीलाई भूमि चाहिएको छ, विदेशीलाई धर्म चाहिएको छ।
धर्म परिवर्तन चाहिएको छ, क्रिस्चियन धर्म लागू गर्न परेको छ विश्वमा। अब किन जहाँ पनि क्रिस्चियन धर्म रहेछ, फेरि रुस पनि त्यही रहेछ, ऊ पनि रहेछ, ऊ पनि त्यही रहेछ, ऊ पनि त्यही रहेछ।
हजुर हजुर, भनेको अब अहिले जसरी, किनभने नेपाली जनतामा त एउटा ठुलो आशा अपेक्षा जो 40औं वर्षदेखि देशलाई लुटेर खोक्रो बनाइरहेको थियो, एउटै अनुहार हेर्दा हेर्दा वाक्क दिक्क र नेपाली जनतामाथि जुन अन्याय र अत्याचार गरेको थियो, उनीहरूले शारीरिक रूपमा पीडा भोग्दा अथवा कुटाइ खाँदाखेरि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आइसकेपछि नेपाली जनता त खुसी भएका छन्। र अहिले जस्तो परिस्थितिमा यो अन्तरिम सरकार बनेको छ, यसले केही गर्ला, राष्ट्रलाई चाहिँ एउटा नयाँ बाटोमा लैजाला। हिजो सबैले केही गर्छु भनेर आए, नेपाली जनताले धेरै ठुलो धोका दिए। यो सरकारले अहिलेको परिस्थितिले अब चाहिँ धोका नदेला, नेपाल साँच्चै नै एउटा निकासको बाटोमा जाला भन्ने अपेक्षा गरेका छन् आम नागरिकले। सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारले फागुन 21 गते भित्रमा तपाईँको भनाइअनुसार त चुनाव गराउन सक्दैन। जे कामको निमित्त यो अन्तरिम सरकारले ल्याएको हो त्यो गर्न सकेन भने फागुन 21 होइन 90 दिनभित्रमा नै आउट हुन्छ, सकिन्छ, रहँदैन भनेर भन्नुभयो।
सीताराम सीताराम,
यदि त्यस्तो आउट भयो भने के हुन्छ? यदि चुनावसम्म गयो र चुनाव भएन भने देश कुन बाटोमा जान्छ त त्यसपछि चुनाव भएन भने?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, जुन कुरो पहिलाकोटि तपाईँले भन्नुभयो देशमा हिजो पुरानाका खोक्रा मोक्राहरू साइड लाए, जनता अति चाँडै यिनीहरूबाट वाक्क दिक्क भइसकेका थिए, कताबाट चट्याङ पारेर आएर जनताको मन जित्ने कामहरू जेन्जी भन्नेले गरिदियो होइन, खुसी पनि भए। हाम्रो तर्फबाट योगीहरूले भन्दा 60-40, 40% ठिक भयो, 60% बेठिक भयो हाम्रो ढङ्गले भन्दा। अब तपाईँहरू र जनताले सोधेको कुरा, यिनीहरू अब पलायन भए, अब नयाँ मुख आउँछ देशमा पनि, अब यिनीहरूको कारणले पनि सिकेर र सिकिने सचेत हुने व्यक्ति आउँछ भन्ने जुन तपाईँहरूको आकाङ्क्षा, मनकाङ्क्षा र आशा या भरोसाहरू तपाईँहरूले पाल्नु भएको छ, यो चाहिँ बेकार हो। जुन कुरो भन्नु नि, खेल त भर्खर सुरु भयो, के भन्नुभएको तपाईँले? भर्खर सुरु भयो भने सुरु नै भर्खर भइरहेछ होइन, तपाईँहरू अन्त्यको कुरा गरिदिने भए होइन। भन्नुहोस् त, यो 6 महिनाभित्र के सर्वस्व पाइसक्ला, सर्वस्व गरिसक्ला? भर्खर त सुरु भयो, सुरु भर्खर भयो, दोस्रो स्टेपको सुरु, दल दल आफै जुझ्नेछ, दल दल भएर हेर्नुहोस् न, जेन्जीले लगाएको आगो फेरि यिनीहरू दल र पार्टीको भातृ सङ्गठनले बाँकी रहेको लाउँछ अब यिनीहरूले।
ए
बस यो हुन्छ।
त्यस्तो अवस्थामा त फेरि सेनाले लिन सक्ने अवस्था आयो,
त्यही भएर त संसद विघटनको अर्थ यहाँ छ नि। संसद विघटन भइसकेपछि नेता मान्नु परिन्छ, संसद मान्नु परिन्छ? छैन नि। अनि सर्वसाधारण जनता र त्यो संसद एउटै भएन। अनि त्यतिखेर जाल हान्नेले कतिखेर हान्छन्? यसको लागि यो 2 नम्बर स्टेप। तपाईँहरूलाई त पर्वत ढलेर आए जस्तो देख्छ त्यो स्टेप देख्यो भने। यो त सुरु हो भर्खर, तर सुरु अर्कैले गर्यो, हाइज्याक चाहिँ अर्कैले गर्यो क्या फेरि यहाँ यस्तो भयो क्या, यो गेम यस्तो हो। तर अन्तिममा चाहिँ गएर घुम्ने चाहिँ तिनै हो, फेरि
घुम्ने चाहिँ त्यही वरिपरि हो।
तिनै हो भन्दा यो सुरु भयो, आत्तिनु पर्दैन होइन। भन्दाखेरि हाम्रो अर्को हिसाबले हेर्दाखेरि एउटा झिल्का हो, यो झिल्काले त्यति भयो
अर्को झिल्का योभन्दा खतरनाक हो।
पक्का पक्का। यति सेनाले 10 बजे टेक अफ गरेर भोलिपल्ट यति राष्ट्रपतिलाई जिम्मा लागेको थिएन, यो संसद बचाउने व्यक्तिलाई जिम्मा लागेको यति थिएन भने दोस्रो नभइकन तेस्रो हुन्थ्यो फेरि एकैचोटि। किन भारतले पनि बोलाउने साथै म तुरुन्तै पठाइदिन्छु सेना भन्दै थियो, अमेरिकाबाट नि आएर टक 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 आफ्नो आफ्नो ठाउँमा बसिसकेको थियो।
तम तयारी थियो उनीहरू।
तेस्रो एकैचोटि हुन्थ्यो होइन। तर यहाँ के गर्यो भन्दा अघि नै भन्ने सेनाले असाध्यै नै रोल खेल्यो। कुरा यहाँबाट हो, सेनाले रोल खेल्नको कारण तपाईँले लगाइदिएको कालो दाग सेनाले बोक्छ, तपाईँले गरेको हत्या उपद्रव आदेशमा दुनियाँभरिको चाहिँ मरेकाहरू सेनाले बोकेर चाहिँ समाधान गर्छ। मलाई गोली हान्नु बरु म त संविधान छोड्दिनँ भन्ने त छँदैछ नि। राष्ट्रपति बुढेसकाललाई बल्ल बल्ल खान पाएको कहाँ छोड्छु, जुगाले बरु रगत छोड्ला म छोड्दिनँ भनेर बजाएको छ नि हो। अनि उहाँहरूलाई त केही भन्नै पर्दैन, मसँग चाहिँ 4-4 हजारजना भोट छ हजुर, मेरो क्रिस्चियन धर्म लागू गरिदिनु पऱ्यो भने ल्याउनुहोस् भन्छ, छाप हान्न पठाइन्छ। उहाँहरू त सजिलो छ, तर सेनाले कुरो बुझ्यो
ए सेनाले कुरो बुझ्यो यहाँनिर।
हो। त्यस कारणले गर्दा यहाँ सेनाले धेरै कुरो बुझेको छ, यता भित्रको प्रेसर, उता बाहिरको प्रेसर र अमेरिकाको प्रेसर सबै यो बुझेर नै ला तुरुन्तै। यति थिएन भने यो देशमा यतिखेर तपाईँ हामी आइडी कार्ड बनाएर अमेरिकनले सिग्नेचर गरेको आइडी कार्ड लाएर तपाईँ म कहाँ आउनुपर्ने हुन्थ्यो। अब त सेनाले नै यति टेकर भइरह्यो भए होइन, जेनजीको आन्दोलन समर्थन गरेर कि त राष्ट्रपतिलाई हातखुट्टा बाँधेर लाइन्थ्यो कि त राजीनामा गरेर लाउँथ्यो, संविधानविहीन देश हुन्थ्यो, दलविहीन हुन्थ्यो। त अलिकति के गर्नु त टाँसो लगाएर जेनजीले पनि पदमा जान्छु भन्दा भन्दै राष्ट्रपति कहाँ गएपछि पदमा नजाने प्रधानमन्त्री बनाइदिएपछि भन्यो, ऊ पनि पन्छ्यो, किनभने उसले पनि चाल बुझ्यो। अब सुरु मैले गरेँ, अन्त त अर्कोले पो गर्ने भयो, साला साइड लाग्यो भने ऊ पनि लाग्यो होइन। फेरि पनि भन्दैछु, यो देशमा शान्ति व्यवस्था ल्याउनलाई क्रान्तिको सुरु चाहिँ गर्यो कसैले होइन, शान्तिबाट होस् क्रान्तिबाट होस् या उपर निचे जहाँबाट होस् होइन, अन्त्य चाहिँ हामी गर्छौँ फेरि यो। किन किन जब जातित्व दण्ड हुन्छ नि तपाईँले गर्नुहुन्छ, यो संविधानमा क्रिस्चियन धर्म पनि परिपूर्ण नेपाल हुनेछ भनेर पनि तपाईँको क्यामेराले गर्नेछ, अनि त्यो अन्त्यको लागि तपाईँ पनि उठ्नुपर्ने हुनेछ।
अन्त्य तपाईँहरूले गर्ने
अब भन्नुहोस्, तपाईँ हामीले गरेको कि मैले गरेको कि तपाईँले गरे? यो सारा नेपालीले त्यसको लागि उठ्नै पर्नेछ। यो भविष्यवाणी शिव निराकारी बाबाको यो लेखेर राख्नु होला। यो देश मैले योभन्दा 5 वर्ष अगाडि भनेको थिएँ मैले, महाराज यहाँ त खिचडी भइरहेको छ, सबै कुरो एकै थालमा पकाएर राखिदिएको छ, भन्छ छानेर खानुहोस्। अनि हाम्रो राजनीतिक विश्लेषकहरूले के विश्लेषण गर्छन्? घटेपछि घटिसक्ने, कम्तीमा दूरदर्शी भएर भोलि के हुन्छ र 6 महिना अगाडि के पछाडि के हुन्छ भन्ने त सोचेर गर्नु पर्यो। अनि कसैको टिभी हेरेको कुरा हेर्ने, ल्याएर डबिङ गर्ने, बोल्ने, समाचार हेरेको कुरा बोल्ने, ल्याएर डबिङ गर्ने, अनि यिनै नै हुन्, यिनै यही त हुन् विज्ञ र विद्वान भनाउँदाहरू। यिनलाई थाहा छैन होला कति वर्ष लगाएपछि दारी फुल्छ भन्ने कुरो। अर्का कुरा काट्दै ठिक्क छ यिनीहरूको होइन। त्यस कारणले गर्दा नेपालमा दोस्रो धर्मजङ्ग्य जन्मिन्छ महाराज। त्यो धर्मजङ्ग्य भनेको हामी ल्याउन सक्छौँ अवस्था यो। र जुन अहिले नेपाली जनताहरूले आशा भरोसाको एउटा यो टोकरी बनिरहेछन्, यो आशा भरोसाको टोकरी नेपालको लागि होइन, नेपालीको लागि पनि होइन। कसैको डिजाइनमा सुरु भएको, कसैको डिजाइनको लागि पूर्ण गर्नलाई काम गर्नको लागि पदहरू आफ्नो ठाउँमा पुगेको छन् होइन। अब त्यो हुँदा र यति छर्लङ्ग भए पनि यो त भन्न, यो त के युद्ध सुरु भयो, दोस्रो स्टेपको हेर्नुहोस्। अनि त्यसले लिने फाइनल चाहिँ अब के हुने हो कसो हुने थाहा छैन। अब कारण चाहिँ जब बहुत एउटै भाषा फेरि के भारत ने हमने नेपाल का राजशाही परिवार को सब खत्म कर दिया, बहुत दुख लग रहा है, लेकिन नक्शा तो उन लोग ने बनाया था भारतले। यसै कारणले हिरेन्द्र राजा हुँदैछ। बीबी किङको आधार गोली मारे, सर्वधर्म रक्षणको रक्षा गर्ने बीबी हाम्रो हिरेन्द्र हुनेछ। अब यो भइसकेपछि संविधानमा यो गर्नको लागि आन्दोलन जेनजीले पनि उठाएर ल्यायो हो। त्यतिखेर ठिक्क शिकार र शिकारी हुन्छ, यताबाट राजा हुनु उताबाट संविधानमा लागू हुनु, अनि निर्देशन चल्नेछ। नेपालमा परिवर्तन भयो, राजा परिवर्तन भयो, धर्म सबैले मान्न पाउने भयो। त्यसो भए पशुपतिनाथको गजुरमा जिसस क्राइस्ट त्यतिखेर नेपालीको आँखा खुल्नेछ। जिसस क्राइस्टको राख्यो हाम्रो त भनेर जगदेखि भत्काउन थाल्छ नेपाली आफै फेरि। अन्त्य पृथ्वीको धर्म र जातको कारणले सङ्ग्रह र विद्रोह भएर भाइ भाइ काटिनेछ, बुहारी सासू जुझ्नेछ, छोरी छोरी लड्नेछ। यो हाम्रो बस यो नभई साम्य युग आउँदै आउँदैन।
सार यही हो यसको।
यसैले त त्राइमाम बच, योगीहरूलाई धर्म अधिकार देऊ, तिमीहरूलाई बाटो देखाउँछ, निर्देशन गराउँछ, सही के गलत के होइन। या त राजा आउने बाटो हिँडेको छैन भनेको त मैले उहिलेदेखि हजुरहरूलाई उहिलेदेखि यो ढङ्गले आएको राजसंस्था ठिक छ। विदेशीलाई खुसी पार्न धर्म क्रिस्चियन पनि बोकिदिन्छु भनेको भरमा राजसंस्था ठिक छ। राणालाई हराउनको लागि मुसलमान ल्याएर देशमा भित्र्याएर जामे मस्जिद राखेर गाई काट्ने धर्म यहाँ ल्याएर राखेर हिन्दूको राजा म हुँ भनेर भन्नको कारणले राजा टिक्यो छ उत्तर। यो त राजनीतिक विश्लेषणबाट अन्तै छ। किन भन्दा यो धर्मले बनाएको भूमि हो है महाराज।
यो राजाले बनाएको होइन। संरक्षण राज संस्था राजवंशहरूले शासकहरूले गरे संरक्षक, यो हामी मान्छौँ। तर यो न सूर्य न राजाले बनायो, न धरती राजाले बनायो, न पानी राजाले बनायो, न वायु राजाले बनायो, न सूर्य बनायो, न दल न पार्टी कुनै मनुष्यले नै बनायो। के छैनौँ? यसैले त हाम्रो नाम महाराजा। हामी योगी हौँ, हामी सूक्ष्मद्रष्टा हौँ। हो, हामी जम्मैलाई राम्रो बनाउन र सही बाटो लाउन हिँडाउन चाहन्छौँ, तर सुन्न चाहँदैन। यसकारण भवाबै यो धरतीले आफूले जीवनभरि भएको भक्ष्य अभक्ष्य मानवता राक्षसहरूलाई बोकेर बसेको राक्षसहरू यो धरतीले बोझ भारी गर्दैछ।